This is Galaxy News Hour live.
नेकपा एमाले अर्थात् देशको प्रमुख प्रतिपक्ष दल चुप लागेर कहिल्यै बस्दैन, केही न केही गरिरहन्छ। सायद सत्तामा नहुँदाको फुर्सदिलोपन पनि होला। हुन पनि फुर्सदमा रहेको एमालेलाई अहिले जहाँ चाह्यो उहीँ पुग्न छुट छ। अरू दलले नभ्याएको मौका पारेर एमाले भने कुदिरहन्छ। यही कुदाएको अर्को अध्याय सुरु भएको छ। बैतडीको झुलाघाटबाट पाँचथरको चिवाभञ्ज्याङसम्मको यात्रा। एमालेको भाषा र भनाइमा यो यात्राको नाम हो समृद्धिका लागि संकल्प यात्रा। आज बिहान 8:30 बजे बैतडीको झुलाघाटमा झण्डोत्तोलन गरेर सुरु भएको अभियान देशको डाँडा काँडा छिचोल्दै सहर बजार गाउँ घर नाग्दै 19औं दिन अर्थात् पुस 2 गते पाँचथरको चिवाभञ्ज्याङ पुग्नेछ। मध्य पहाडी लोकमार्ग एमालेको भावनासँग जोडिएको मार्ग पनि हो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको नाममा निर्मित यो सडक कतिपय स्थानमा अझै पनि निर्माणाधीन अवस्थामा नै छ। एमालेको यो अभियानले मध्य पहाडी लोकमार्गमा पर्ने धेरै माथि आशाको सञ्चार गराउने विश्वास एमालेको छ।
सहरमा एउटा व्यक्तिले थालेको हुङ्कारको प्रतिवादमा उत्रिएर आफ्नै हैसियत र कद पनि छुट्याएको एमाले अब गाउँ पसेको छ। धेरैलाई यो देशमा मिसन 84 को भूत नै चढेको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ता जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितको घर बनाउन व्यस्त छन्। माओवादी केन्द्र सत्ताको स्वादमा नै रमाइरहँदा एमालेको यो गाउँ अभियान समृद्धिको भन्दा पनि चुनाव लक्षित र अज्ञात शक्ति विरुद्धको यात्रा हो भन्दा फरक नपर्ला। मधेसमा फेरि फर्कने प्रयासमा रहेको एमाले पहाडमा रहेको आफ्नो आधार क्षेत्र पनि गुम्न नदिने पक्षमा छ। यो अभियान वास्तवमा त्यसैको कडी नै हो। नारा दिन र जनता फकाउन एमालेलाई सायदै कसैले भेट्लान्। आकर्षक नारा लगाउन र भोट तान्न अरू दलभन्दा अलि बढी नै जानेको एमाले यो अभियान चुनावलाई लक्षित गरेर ल्याएको हो भन्दा फरक पर्दैन। राष्ट्रवादको नारामा एमाले धेरै अगाडि छ। जनताको समस्या त अरूको होइन, उसैको पेवा नै हो। सडे गलेकादेखि गनाएका सम्मलाई अङ्गालो हाल्न घिन नमान्ने एमाले मिसन 2084 सफल पारेर धेरैको पत्ता साफ पार्ने घोषणा गरि नै सकेको छ। सङ्गठन सुदृढ र विस्तारका लक्ष्यसहित देशैभरि छोराछोरी भन्ने नारा तय गरेको एमाले बढी कोसँग डराएको हो भन्ने खुल्न बाँकी नै छ। तर झुलाघाटबाट अभियान आरम्भ गर्दा गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, हामी पछाडि फर्कन सक्दैनौँ, फेरि हामी रैती हुन सक्दैनौँ, फेरि हामी दास हुन पनि सक्दैनौँ। कुरा कति अगाडि बढिसकेको रहेछ भन्ने कुरा ओलीको यो अभिव्यक्तिले पनि छर्लङ्ग पारेको छ। जनतालाई गुमराहमा राखेर दलहरू अध्यारो कोठामा बसेर के गर्दैछन् भन्ने छनक पनि उनीको यो त्रासमय अभिव्यक्तिले दिएकै छ। वास्तवमा जनताका लागि यो कुरा गहिरो छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने प्रधानमन्त्री दाहालको कथन। माग्नेको रूपमा नभई अधिकारका रूपमा नेपालले आफ्ना एजेन्डा राख्ने।
पाँचथरको चिवाभञ्ज्याङमा 19 दिनपछि टुंगिने एमालेको समृद्धि यात्रा बैतडीको झुलाघाटबाट सुरु। नेपाली जनता फेरि पनि रैतीको दर्जा पाउने पक्षमा नरहेको एमाले अध्यक्ष ओलीको जिकिर।
रुसी सेनामा पुगेका नेपाली युवाहरुको बारेमा छानबिन गर्न सरकारले बनायो 3 सदस्यीय समिति। श्रम मन्त्रालयका उपसचिवको अध्यक्षतामा गठित समितिले 15 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्ने।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको बिना शर्त रिहाइका लागि अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने संसदीय समितिको निर्णय। नेपाल जहिले पनि शान्तिको वकालत गर्ने राष्ट्र भएको जिकिर।
र इजरायल र हमासबीच अस्थायी युद्धविराम थप एक दिन लम्बियो। बन्धकहरूलाई रिहा गर्ने प्रक्रिया जारी राख्न मध्यस्थकर्ताहरूको प्रयासलाई ध्यानमा राख्दै युद्धविराम लम्ब्याउने सहमति।
नेकपा एमाले आजबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान थालेको छ। आज बिहान 8:30 बजे अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटमा झण्डोत्तोलन गरेर अभियानको सुरुवात गरेका हुन्। अभियानलाई झुलाघाट चिवाभञ्ज्याङ समृद्धिका लागि संकल्प यात्रा भनिएको छ। अभियान उद्घाटन गर्दै ओलीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पूरा गर्ने बताए। अभियानको 19औं दिन पुस 2 गते पाँचथरको चिवाभञ्ज्याङ पुगेर कार्यक्रम समापन हुने कार्यतालिका रहेको छ। अभियान टुङ्ग्याएर फर्किएपछि पुस 5 गते काठमाडौँमा औपचारिक रूपमा यात्रा समापन भएको सूचना सम्प्रेषण गर्ने एमाले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले आजदेखि थालेको अभियानले सरकारी अकर्मणीयता र अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउने दावी गरेका छन्। झुलाघाट चिवाभञ्ज्याङ समृद्धिका लागि संकल्प यात्राको उद्घाटन गर्दै मध्य पहाडी लोकमार्ग यात्राले देशको नीति निर्माणमा चिन्तन मनन गर्न र स्थलगत अध्ययन तथा छलफल गर्न मद्दत पुग्ने उनको विश्वास छ। ओलीले पार्टीले सुरु गरेको झुलाघाट चिवाभञ्ज्याङ यात्रा संवाद र अध्ययनको यात्राका रूपमा परिभाषित भएको र यस यात्राले नेपाली जनताको राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली बनाई छाड्ने संकल्प यात्रा भएको दावी गरे। उनले यात्राले सरकारी अकर्मणीयता र देशको ओह्रालो लाग्दो अर्थतन्त्र, अराजक र अस्थिर भएको राजनीतिलाई सही बाटोमा ल्याउन सहयोग पुग्ने दावी समेत गरेका छन्। यात्राका क्रममा मध्य पहाडी भूभागमा विकासका सम्भावना, त्यहाँका युवा र जनशक्तिको अपेक्षा, उत्पादन, रोजगारी, सिप विकासको अध्ययनबारे जनतासँग संवाद गर्ने उनको भनाइ छ।
सही बाटोमा ल्याउने सन्दर्भमा यो यात्राले हामीलाई चिन्तन मननदेखि लिएर व्यवहारिक नीति र योजना निर्माण गर्नका लागि मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो यात्रा एक प्रकारको परिस्थिति सम्बन्धी जानकारी र आम जनताको राष्ट्रिय शक्ति निर्माणको सन्दर्भमा जागरण अभियान पनि हो। यसले राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा र देशको हितमा, जनताको हितमा, परिवर्तनको हितमा, लोकतन्त्रको हितमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा र अन्ततोगत्वा समृद्ध नेपाल सुखी नेपालीको पक्षमा यस यात्राले महत्त्वपूर्ण योगदान पुर्याउने छ।
अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने बताएका छन्। कोप 28मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दुबई पुगेका प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका कारण नेपाल जस्ता देशहरूले भोग्नु परेको असरका बारेमा पनि विश्व समुदायलाई ध्यानाकर्षण गराउने जानकारी दिए। उनले सम्मेलनमा माग्नेका रूपमा नभएर अधिकारका रूपमा आफ्ना एजेन्डा राख्नु तयारीका साथ आफू सम्मेलनमा आएको पनि बताए। संयुक्त अरब इमिरेट्सका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले आयोजना गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कोप 28मा जलवायु परिवर्तनबाट नेपाललाई असर परेको क्षतिपूर्तिको रूपमा वित्तीय र प्राविधिक सहयोगको अधिकारलाई बलियो ढङ्गबाट उठाउने दृढता व्यक्त गरे। दुबईस्थित नेपाली समुदायको उपस्थिति रहेको कार्यक्रममा प्रधानमन्त्री दाहालले अब हुने निर्वाचनमा विश्वमा छरिएर रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था भइरहेको जानकारी समेत दिए। विदेशमा बसेका नेपालीले निर्वाचनमा भाग लिन नपाउँदा लोकतन्त्र बलियो नहुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले विदेशमा रहेका नेपालीको मताधिकारका लागि सरकार गम्भीर रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका कारण संयुक्त अरब इमिरेट्सको दुबई जान छुटेका यात्रुहरूलाई वैकल्पिक उडान मार्फत लगिने भएको छ। नेपाल वायु सेवा निगमले प्रेस विज्ञप्ति जारी गर्दै 274 मध्ये छुटेका यात्रुहरूलाई आजै दुबई लगिने जानकारी दिएको छ। 274 यात्रुमध्ये केही यात्रुहरू उक्त उडानमा छुट हुन गएको पाइएकाले यसबाट यात्रुहरूमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै वैकल्पिक उडानबाट सबै यात्रुहरूलाई गन्तव्यमा पुर्याउने प्रबन्ध मिलाइएको निगमको विज्ञप्तिमा उल्लेख छ। घटनाबारे छानबिन गर्न वाणिज्य विभाग प्रमुखलाई निर्देशन दिइसकिएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल कोप 28मा सहभागी हुन नेपाल एयरलाइन्सले समय अगाडि सार्दा 31 जना यात्रु छुटेका थिए। बुधबार राति 9:30 बजे प्रधानमन्त्री सहित 250 जना यात्रु दुबईका लागि उडेका थिए। प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा सहभागी हुन त्यहाँ पुगेका हुन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका अभियुक्तहरूको पुनरावेदन निवेदनमाथि उच्च अदालत पाटनमा सुनवाई सकिएको छ। बिहिबार न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको इजलासमा सुनवाई सकिएको हो। शुक्रबार निर्णय हुन सक्ने उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नको आरोपमा पक्राउ परेका नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, इन्द्रजित राई, तत्कालीन गृहसचिव टेकनारायण पाण्डे लगायत 20 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै उच्च अदालतमा पुनरावेदन गरेका थिए। उक्त पुनरावेदन निवेदनमाथि सुनवाई सकेको उच्च अदालतले बिहिबार उनीहरू थुनामा नै रहने, धरौटीमा छुट्ने वा साधारण तारिकमा छुट्ने आदेश गर्न सक्नेछ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको बिनाशर्त रिहाइका लागि अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले अन्तर्राष्ट्रिय समुदायसँग बिनाशर्त रिहाइका लागि आग्रह गर्ने निर्णय गरेको हो। नेपाल कुनै पनि पक्षधरता देश नरहेको र जहिले पनि शान्तिको वकालत गर्ने राष्ट्र भएको भन्दै समितिले विपिन जोशीको बिनाशर्त अविलम्ब रिहाइको लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय गरेको हो। समितिको बैठकले 6 महिनाको भावी कार्ययोजना र समितिको कार्य प्राथमिकीकरणका लागि 9 सदस्यीय कार्यदल गठन समेत गरेको छ। सभापति राजकिशोर यादवको संयोजकत्वमा गठित 9 सदस्यीय कार्यदलमा उदय शमशेर जबरा, एकनाथ ढकाल, छिरिङ यामु लामा, देवी प्रकाश भट्टचन, धवल शमशेर जबरा, प्रेम सुवाल, शिशिर खनाल र सम्झना थपलिया सदस्य रहेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
रुस युक्रेन युद्धमा 3 नेपालीको निधन भएको खबर आएसँगै त्यहाँ रुसी सेनामा भर्ना भएका नेपालीबारे चासो र चिन्ता प्रकट भएको छ। नेपाली दूतावासले विस्तृत केही नबताए पनि रुस युक्रेन युद्धले रुसी सेनामा भर्ना भएका नेपालीबारे चिन्ता बढिरहँदा ग्यालेक्सी संवाददाता पवन पौडेलले गैर आवासीय नेपाली सङ्घ रसियाका अध्यक्ष केशव तिमल्सिनासँग कुराकानी गरेका छन्।
यो हामी एनआरएनलाई अफिसियली रूपमा खबर आउने कुरो भएन, हामीलाई चाहिँ राजदूतावासमा यो खबरहरू चाहिँ आउँदो रहेछ। अनि त्यहाँ चाहिँ यस्तो यस्तो घटना घट्यो भनेर चाहिँ खबर गरेको हुन्छ। यो तिनजना जो गएको हप्ता प्लस एकजना चाहिँ अलि अगाडि नै 4 महिना अगाडि नै थियो र अहिलेसम्म चाहिँ हामीलाई 4जना।
त्यहाँको सेनामा चाहिँ नेपालीहरू ठुलो सङ्ख्यामा भर्ना भएको भन्ने खबरहरू पनि छन्, तर फेरि आधिकारिक तथ्याङ्क विवरण न नेपाली दूतावासले दिन सकेको छ न कतैबाट आएको छ। यसमा तपाईँहरूले पाएको सूचना केही छ यसबारेमा?
तिनजना मात्र होइन, चारजना हो। एउटा अर्को विकल पोखरा थपलिया हुन् क्या, उनी एक विद्यार्थीको रूपमा थिए, त्यसपछि उता गएका थिए। अहिलेसम्म चारजनाको स्योर कन्फर्म भइसकेको छ।
नेपाल सरकारले चाहिँ केही समय अगाडि विज्ञप्ति जारी गरेर यो कुनै पनि विदेशी सैनिकमा चाहिँ नजानु भनेर चाहिँ यो भनेर भनेको थियो, तर पनि कैयौँको सङ्ख्यामा गइरहेका छन्, अझै पनि गइरहेका छन् भनेर भनिन्छ। यो त्यसमा सरकारी अब दूतावासहरू पनि छ, अब तपाईँहरू गैर आवासीय नेपाली सङ्घ हुनुहुन्छ, यसमा यो कुन तत्त्वले चाहिँ अझै पनि नेपालीहरू त्यहाँ गइरहने भूमिका चाहिँ कसले खेलेको पाउनुभयो यहाँले?
यो सबैको मूल कारण त गरिबी थियो। नेपालमा बेरोजगार गरिबी पछि यो चाहिँ संलग्न मान्छेहरू र यी मान्छे गरिबीहरूलाई नै लिएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने एउटा समूह, एउटा ग्रुपहरू पनि सक्रिय छन्। आश्वासन देखाउने बेरोजगार युवाहरूलाई र युवाहरू पनि हो भने तर ती आएका मान्छेहरूसँग कुराकानीमा पनि उनीहरू नेपालमै उनीहरूको दलाली एजेन्टहरू थिए, दिलाइदिने पनि तिनीहरू नै, नेपाल एयरपोर्टबाट निकालिदिने पनि तिनीहरू नै। नेपालमा वास्तवमा चाहिँ इमिग्रेसनमा रसिया जान्छु, भिजिट भिसामा जान्छु भनेपछि इमिग्रेसनले रोक्छ। यो चाहिँ 2-3 महिना अगाडि म आफै आउने बेलामा पनि म यहाँको स्थायी बासिन्दा भएको नाताले उहाँले चाहिँ मलाई चाहिँ सोध्नु, उहाँ भने इमिग्रेसन अफिसरहरूले रसियामा भिजिट भिसामा जान चाहिँ पाइन्छ, जान पाइँदैन भन्नुभयो। तर केही ठाउँबाट भिजिट भिसामै भनेर आउनेहरू धेरै छन्। इमिग्रेसनमै चाहिँ यो गिरोहहरूको सेटिङ मिलेको छ। नेपालमा मिलेन भने दिल्लीबाट दुबई पुऱ्याउँछन्, कतार पुऱ्याउँछन्, त्यहाँबाट रसिया।
कसले के गर्यो भने चाहिँ यो अरू जाने बढ्दो क्रम र विभिन्न दलालहरूको सेटिङमा पनि नेपालीहरू गइरहेका छन् भनिएका छ। कसले के गर्यो भने चाहिँ त्यहाँ जाने क्रम यो चिज चाहिँ रोक्न सकिएला?
यसलाई मुख्य रूपमा नेपाल सरकारले नै रुसी सरकारलाई तत्कालीन रूपमा, जस्तो अहिले म अलिकति यसलाई जोड्न खोज्छु, जस्तो अहिले रसिया र युक्रेनको सम्बन्धमा चाहिँ अरू युरोपियनहरूले रुसीहरूलाई दिइरहेको जुन भिजामा कन्ट्रोल गरेका छन्। पहिला सजिलैसँग युरोपियन कन्ट्रीहरूको अमेरिकन भिजाहरू सजिलैसँग पाइन्थ्यो भने अब अहिले चाहिँ भिजा त पाइन्छ, तर त्यसको लागि चाहिँ उनीहरूले चाहिँ अलिकति लामो प्रोसेस गराइदिएको छ। हो, त्यस्तै अहिले नेपाल सरकारले रुसी सरकारलाई चाहिँ, मेरो आफ्नो विचारमा नेपाल सरकारले रुसी सरकारलाई चाहिँ अब अहिले चाहिँ विद्यार्थी भिसामै जाने हो भने पनि रसियामा भएको नेपाल दूतावाससँग समन्वय गरेर मात्र चाहिँ विद्यार्थी भिसा।
अनि जस्तो तपाईँहरूलाई जति पनिले अप्ठ्यारोमा पऱ्यौँ अथवा घाइते भयौँ भनेर केही फोनहरू आए पनि भन्नुभएको थियो नि, उनीहरूलाई चाहिँ एनआरएनले चाहिँ अब सरकारले गर्ने एउटा पार्ट होला, एनआरएनले तपाईँहरूले कसरी सघाउन सक्ने अवस्था चाहिँ हुन्छ कि हुन्न त्यहाँ?
यस्तो छ, हामीले सघाउने त्यहाँबाट बाहिरबाट निस्किएपछि उसलाई एकदमै अप्ठ्यारो परेको छ, उसको परिवार पनि एकदमै अप्ठ्यारो परेको छ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई गर्ने सहयोगहरू चाहिँ कतिसम्म भने अलि अगाडिको कुराहरू मात्र यहाँ चाहिँ अलपत्र परेको होला, टिकट समेत चन्दा उठाएर काटेर पठाइदिने चाहिँ हामीले गरेका छौँ। अब अहिलेको स्थितिमा चाहिँ उहाँहरूबाट चाहिँ धेरै जस्तो आउनेहरू पैसै खर्च, नेपालबाट पैसै दलाललाई पैसै खुवाएर आउनेहरू भनेपछि चाहिँ उहाँहरूले चाहिँ यहाँ 8-10 लाख खर्च गरेर आउनु 1 लाखको टिकट खर्च गरेर काटेर जान पनि सक्नुहुन्छ भन्ने हामीले चाहिँ त्यो बुझेको भएर चाहिँ हामीले चाहिँ यसरी आउनुभएकोहरूलाई चाहिँ हाम्रो संस्थागत रूपमा हामीले चाहिँ केही समय यहाँ राख्ने आफ्नो ठाउँमा, तर चाहिँ टिकटै काटेर पठाउने हामीले चाहिँ त्यो चाहिँ गरेका छौँ। उहाँहरू चाहिँ आफ्नै खर्चमा जानुभएको छ।
यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रुसी सेनामा नेपाली नागरिकको संलग्नता सम्बन्धी अध्ययन गर्न मन्त्रालयका उपसचिव दीपक ढकालको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको छ। श्रम मन्त्रालयद्वारा रुसी सेनामा नेपाली संलग्नता सम्बन्धी अध्ययन समितिलाई प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको छ। रुसी सेनामा संलग्न भएका 4 नेपाली मारिएको घटना सार्वजनिक भएपछि श्रम मन्त्री शरद सिंह भण्डारीले ढकालको अध्यक्षतामा अध्ययन गर्न समिति बनाएको हो, जसमा वैदेशिक रोजगार शाखाका अधिकृत धनञ्जय यादव र कानुन अधिकृत उषा गौतम रहेका छन्। युक्रेन रुस युद्धमा परी स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोक्का, इलामका गंगाराज मोक्तान र गोर्खाका सन्दीप थपलियाको मृत्यु भएको हो। गत कार्तिक 29मा रोक्का, मोक्तान र कार्कीको तालिमको क्रममा मृत्यु भएको बताइएको छ भने थपलिया असार 29 गते नै युक्रेनको बाक्तुममा मारिएका थिए। यसबाहेक पनि थप नेपाली युद्धमा परेको हुन सक्ने आशंका गरिएको छ। सरकारले रुसी सेनामा नेपालीको संलग्नता सम्बन्धी आधिकारिक रूपमा बोलेको छैन। श्रम मन्त्रालयले समितिलाई रुसी सेनामा नेपाली पठाउने भूमिका निर्वाह गर्ने शैक्षिक परामर्शदाता र ट्राभल एजेन्सीको पहिचान गर्न समेत जिम्मेवारी दिएको छ। त्यस्तै ढकालको समितिलाई अवैध रूपमा कामदारको रूपमा लैजाने गिरोहको अध्ययन गर्न समेत निर्देशन दिइएको छ।
अब केही न्युज संक्षेपमा। जाजरकोटको कुसे गाउँपालिकामा चिसोले कठ्याङ्ग्रिएर एक बालिकाको मृत्यु भएको छ। गाउँपालिका 1 स्याग्रीका सुनिल बादीकी 3 वर्षीय छोरी रक्षाको चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले जानकारी दिए। स्थानीय स्वास्थ्य संस्थामा जाँच गर्दा निमोनिया देखिएपछि अस्पताल लैजाने क्रममा बालिकाको बाटोमै ज्यान गएको हो। गत कार्तिक 17 गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पालमुनि बस्दै आएको थियो। खाल्डोमा पारेर गैडा मारी खाग बिक्री गर्न लागेको आरोपमा पक्राउ परेका 8 जनालाई बिहिबार चितवन निकुञ्ज कार्यालयले सार्वजनिक गरेको छ। गत कार्तिक 30 गते निकुञ्जको पूर्वी क्षेत्र चपरचुली क्षेत्रमा खाल्डोमा परेर मरेका खागविहीन दुईवटा गैडा फेला परेका थिए। सोही गैडाको खागसहित 8 जना समातिएको निकुञ्ज कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा मकवानपुर हेटौडा उपमहानगरपालिका 3 लेबट बस्ने 33 वर्षका रमेश खाती रहेका छन्। उनी मुख्य योजनाकार भएको निकुञ्ज कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। उनी 9 गते चितवनको राप्ती 9बाट समातिएका हुन्। त्यसैगरी पक्राउ परेका मध्ये थिङ बाजे भन्ने मकवानपुर मनहरी 6 नयाँ बस्तीका 56 वर्षीय सीताराम थिङ र मकवानपुर राक्सिराङ 9 मूल घर भई हेटौडा 4 बस्ने 44 वर्षीय शमशेर थिङलाई पनि निकुञ्जले गैडा मार्ने योजनाकार भएको बताएको छ। उनीहरू पनि 9 गते नै राप्ती 6बाट समातिएका हुन्। गैडाको खाग पनि राप्ती 6मा नै फेला परेको प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले बताएका छन्। निकुञ्जले राप्ती 11का 42 वर्षीय पासङ भन्ने आइतसिंह मोक्ताङ, रोल्पा सुनछहारी गाउँपालिका 6 फागम घर भई मकवानपुर हेटौडा 5 बस्ने 28 वर्षका अर्जुन रोका, घले भन्ने गोर्खा बारपाक घर भई भरतपुर 11 लामाटोल बस्ने 77 वर्षका धनबहादुर गुरुङ, चितवन कोराकका 40 वर्षीय उनबहादुर स्यान्ताङ र स्याङ्पो भन्ने मकवानपुर मनहरी घर भई चितवन बहादुर झुला बस्ने वर्ष 56 वर्षका इन्द्रबहादुर तामाङ रहेका छन्। उनबहादुर र इन्द्र 11 गते पक्राउ परेका हुन् भने अरू 9 गते समातिएका थिए। उनीहरूलाई अनुसन्धान गर्न चितवन जिल्ला अदालतले 7 दिनको म्याद दिएको निकुञ्जका सूचना अधिकारी रहेका गणेश प्रसाद तिवारीले जानकारी दिए। गैडा मुद्दामा अपराध पुष्टि भए 10 लाख रुपैयाँसम्म कैद र 15 वर्षसम्म कैद हुने कानुनी व्यवस्था रहेको छ। इजरायल र हमासबीच अस्थायी युद्धविराम थप एक दिन लम्ब्याउने सहमति भएको छ। इजरायल र हमासबीचको संवादका लागि मध्यस्थता गरिरहेको कतारले दुई पक्षले थप एक दिन युद्धविराम लम्ब्याउन सहमत भएको जानकारी दिएको। यसअघि इजरायल र हमासबीच सुरुमा 4 दिन अस्थायी युद्धविराम गर्ने सहमति भएको थियो। त्यसपछि मंगलबार पुनः 2 दिन युद्धविराम लम्ब्याउने सहमति भएको। हमासले थप बन्धक छाड्ने बताएपछि युद्धविराम लम्ब्याउन इजरायल सहमत भएको हो। अहिलेसम्म हमासले 97 जना बन्धक छाडेको टाइम्स अफ इजरायलले जनाएको छ, जसमध्ये 73 जना इजरायली र 24 जना विदेशी नागरिक रहेका छन्। हमासले छाडेका विदेशी नागरिकमा अधिकांश थाइल्यान्डका रहेका छन्। त्यस्तै अमेरिका र अर्जेन्टिना लगायत मुलुकका नागरिक पनि रिहा भएका छन्। नेपालका विपिन जोशीलाई भने हमासले अझै छाडेको छैन। हमासको कब्जामा रहेका भनिएका विपिनको पछिल्लो अवस्थाबारे आधिकारिक जानकारी आएको छैन। इजरायलले पनि पछिल्लो पटक 30 जना प्यालेस्टिनी नागरिक रिहा गरेको छ। हमासको कब्जामा अहिले पनि 159 जना रहेको बताइएको छ। अक्टोबर 7मा हमासले गरेको आक्रमणमा 1200 भन्दा बढी इजरायलीको मृत्यु भएको थियो। त्यसयता इजरायलले अस्थायी युद्धविराम हुनु अघिसम्म गाजा क्षेत्रमा भीषण आक्रमण गर्दै आएको छ। इजरायली आक्रमणमा बालबालिकासहित 14,800 भन्दा बढी प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। गत शुक्रबारदेखि इजरायल र हमासबीच अस्थायी युद्धविराम जारी छ।
अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन भएको छ। आफ्नै निवासमा स्थानीय समयअनुसार बुधबार बिहान उनको निधन भएको हो। रिपब्लिकन पार्टीका किसिन्जर सन् 1973देखि 1977सम्म अमेरिकी विदेश मन्त्री थिए। भियतनाम युद्धविरामका लागि पहल गरेका कारण सन् 1973मा उनले नोबेल शान्ति पुरस्कार समेत प्राप्त गरेका थिए। तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनको राष्ट्रिय सुरक्षा सल्लाहकार समेत रहेका उनले चीनसँगको सम्बन्ध विस्तारका लागि समेत भूमिका निभाएका थिए।
मकवानपुर जिल्लाको उत्तरी क्षेत्रमा रहेको थाहानगरमा चौथो थाहा महोत्सव आजबाट सुरु भएको छ। स्थानीय कृषि उत्पादन र पर्यटन प्रवर्धन मुख्य उद्देश्य रहेको महोत्सव बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले उद्घाटन गरेका हुन्। बागमती प्रदेशका 85वटा स्थानीय तहलाई भौगोलिकताको आधारमा कृषि पकेट क्षेत्र बनाउन लागेको मुख्यमन्त्री जमरकटेलले बताएका छन्। त्यस्तै संघीय सांसद महेश कुमार बर्तौलाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पदीय दुरुपयोग गरी राज्यकोषको अरबौं रकम आफ्नो निर्वाचन क्षेत्र गोर्खामा लगेको आरोप लगाएका छन्। आफ्नो क्षेत्रमा अति आवश्यक रहेको योजनाबारे जानकारी गराउँदा पनि कुनै रकम नछुट्याउने तर आफ्नो निर्वाचन क्षेत्रमा अरबौं रकम पुर्याएर प्रधानमन्त्रीले पदीय मर्यादा नागेको सांसद बर्तौलाले आरोप लगाए। महोत्सवमा प्रदेश सरकारको सामाजिक विकास मन्त्री कुकारी मोक्तान, प्रदेश सभा सदस्य प्रेमबहादुर पुलामी, नथाहा नगर प्रमुख उद्योग वाणिज्य संघका पदाधिकारी लगायतको उपस्थिति थियो। थाहा उद्योग वाणिज्य संघको आयोजनामा भएको महोत्सव मङ्सिर 25 गतेसम्म सञ्चालन हुनेछ। शेयर बजार ओह्रालो लाग्ने क्रम आज पनि रोकिएन। शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको हो। नेप्से परिसूचक 18.06 अङ्कले ओह्रालो लागेर 1858.53मा सीमित भएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.80 अङ्कले ओह्रालो लागेर 356.08मा सीमित भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज एक उपसमूहको शेयर मूल्यमा सामान्य वृद्धि हुँदा 12 उपसमूहको शेयर मूल्यमा भने गिरावट भएको छ। आज कुल 45,95,553 किता शेयर 1,32,35,19,357 रुपैयाँमा कारोबार भएको छ। बाँकी प्रसङ्ग टुना भट्टबाट।
व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला आयोजना गर्ने स्तरीय प्रदर्शनी स्थल तत्काल बनाउन सरकारसँग माग गरेका छन्। नेपालमा स्तरीय आयोजना स्थल नहुँदा विभिन्न समस्या भोग्नु परेको गुनासो व्यवसायीको छ।
बिहिबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको 9औं अन्तर्राष्ट्रिय व्यापार मेलामा अधिकांश व्यवसायीहरूले प्रदर्शनी स्थलको खाँचो औल्याएका हुन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला आयोजना गर्ने स्तरीय प्रदर्शनी स्थल नभएकाले व्यवसायीहरूले विभिन्न समस्या भोग्नु परेको छ। व्यवसायीहरूले सरकारसँग विगत लामो समयदेखि माग गर्दै आए पनि प्रतिबद्धता अनुसार सरकारले अहिलेसम्म काम गर्न नसकेको गुनासो गरे। उनीहरूले सरकारले नेपाली उत्पादनको निर्यात वृद्धिको लागि अन्तर्राष्ट्रिय स्तरमा गुणस्तरीय व्यापार मेला आयोजना गर्ने स्तरीय प्रदर्शनी स्थल नबनाए निजी क्षेत्र आफै बनाउन अघि सर्ने बताए।
यसले हाम्रा विदेशी पाहुनाहरूमा समेत राम्रो सन्देश नगएकोतर्फ हामी अत्यन्त चिन्तित छौँ। हामीले उच्चस्तरीय प्रदर्शनी स्थलको निर्माणका लागि बारम्बार सरकारलाई अनुरोध पनि गर्दै आएका छौँ, तैपनि यसले पूर्ण मूर्त रूप पाउन सकेको छैन।
नेपालमा व्यापार मेलाहरूलाई स्थिर रूपमा अगाडि बढाउनको लागि स्थायी प्रदर्शनी भवन काठमाडौँ र प्रदेशहरूमा बनाउन आवश्यक छ। सरकारसँग उद्योगी व्यवसायीहरूले निरन्तर रूपमा माग गर्दै आए पनि अहिलेसम्म सम्बोधन नहुनु सुखद पक्ष नभएको व्यवसायीहरूको गुनासो छ।
साधारण र महत्त्वपूर्ण पूर्वाधार हुन्, यसलाई राज्यले अगाडि बढाउनु पर्दछ। हुन त हिजोका दिनहरूमा पनि राज्यको तर्फबाट कमिटमेन्ट नआएका होइनन्, तर कमिटमेन्टले पूर्णता प्राप्त गर्न नसक्दा आज ठाउँ ठाउँमा यस्ता डोमहरू बोकेर ठाउँ ठाउँमा भएका हलहरूलाई र बाँसको बारा बारेर टिनले घेरेर चाहिँ मेला महोत्सव गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यो कुराहरू आउने दिनमा राज्य गम्भीर होस्, राज्यको ध्यानाकर्षण गरिदिनुहुन्छ भन्ने म आजका प्रमुख अतिथि सम्मानीय सभामुखजीको पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
उद्योगी व्यवसायीहरूले स्तरीय प्रदर्शन स्थल बनाउनको लागि सरकारले काठमाडौँको सेतो पुलमा 9 रोपनी र चोभारमा जमिन तयार पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सरकार नेपाली उत्पादनहरूको प्रदर्शनीको लागि मेला महोत्सव स्थल निर्माण गर्न प्रतिबद्ध रहेको बताए।
चाहिँ घेराबेरा, अस्थायी रूपको घेराबेरा छ, त्यहाँभित्र चाहिँ यो टाटा मोबाइल गाडीहरू पार्किङ गरेको अवस्थामा देखिएको छ र त्यसलाई तुरन्तै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षज्यूले कम्पाउन्ड वाल गरिदिन्छु भनेर अस्ति व्यक्तिगत रूपमा भन्दाखेरि म कम्पाउन्ड वाल गरिदिएर त्यसको संरक्षण गर्छु भन्नुभएको छ। त्यसपछि त्यस सन्दर्भमा मैले एकचोटि यो उद्योगी व्यवसायीहरूसँग बसेर छलफल गर्नै छ, ती निर्माण गर्ने कि हाम्रो टिपिसीको साहबले भनेअनुसार चोभारमा पनि छ, त्यहाँ पनि दिन सकिन्छ भन्ने कुरो भएको छ।
महासंघले आयोजना गरेको अन्तर्राष्ट्रिय व्यापार मेला 5 दिनसम्म चल्नेछ। मेलामा नेपाली मौलिक उत्पादनबाट बनेको सामग्रीदेखि भारत, चीन, बंगलादेशमा बनेको वस्तुहरूको समेत प्रदर्शनी स्थल रहेका छन्।
नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसीले एफसी बुटवल लुम्बिनीलाई 1-0 गोल अन्तरले हराउँदै लगातार दोस्रो जित हात पारेको छ। आज दशरथ रङ्गशालामा भएको निर्धारित 90 मिनटको खेलमा दुवै टिमबाट गोल हुन सकेन। दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर पाए, तर पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। पहिलो हाफमा धनगढीले बुटवललाई दबावमा राखेको थियो, तर गोल गर्न सकेन। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दोस्रो हाफमा बुटवलले पनि केही अवसर सृजना गर्यो, गोल भने गर्न सकेन। निर्धारित 90 मिनटमा दुवै टिमबाट गोल भएन भने इन्जुरी समयमा धनगढी भाग्यमानी बन्यो। इन्जुरी समयमा ओलावालेले अफ साइड ट्र्याप बिट मार्दै गोल रक्षकको खुट्टा मुनिबाट उत्कृष्ट फिनिसिङ गर्दै धनगढीलाई 1-0 को जित दिलाए। धनगढीको यो लगातार दोस्रो जित हो। धनगढी दुई खेलमा 6 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लदा बुटवलले भने दुई खेल पश्चात अङ्कको खाता खोल्न सकेको छैन। लिग अन्तर्गत भोलि वीरगञ्ज युनाइटेड फुटबल क्लब र चितवन फुटबल क्लब बीच खेल हुनेछ।
बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता प्रत्येक 2 वर्षमा हुनुपर्ने हो, तर यो सम्भव नहुँदा पहिलो राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको 40 वर्ष हुँदा मात्र 9 पटक राष्ट्रिय खेलकुदले आयोजनाको अवसर पाएको छ। भौतिक पूर्वाधार र बजेटको अभावका कारण समयमा राष्ट्रिय खेलकुद हुन नसकेको हो। यस्तो अवस्थामा पोखरामा 9औं राष्ट्रिय खेलकुद सम्पन्न हुँदै गर्दा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद हुने घोषणा गरियो। स्रोत साधनको अभाव रहेको कर्णालीमा आयोजनाको घोषणा गरिएको 10औं राष्ट्रिय खेलकुद हुनेमा धेरैले यतिखेर शङ्का गरेका छन्। तर कर्णालीले भौतिक पूर्वाधार निर्माणमा देखाएको जुझारुपनले समयमा नै 10औं राष्ट्रिय खेलकुद गर्न कर्णाली पहिले लागि परेको प्रश्न छ।
पोखरामा सम्पन्न 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा 2 स्वर्ण, 4 रजत र 12 काँस्य सहित 18 पदकका साथ अन्तिम स्थानमा समेटिएको कर्णालीले 10औं राष्ट्रिय प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको छ। कर्णालीमा अहिलेसम्म राष्ट्रिय स्तरको प्रतियोगिता नै हुन सकेको छैन, किनकि विकट कर्णालीमा भौतिक संरचना नै छैन। यो अवस्थालाई परिवर्तन गर्ने र तोकिएकै समयमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न सक्ने छनक कर्णाली प्रदेशले दिएको छ। कर्णाली प्रदेशले यसलाई अवसर र चुनौतीको रूपमा लिएको छ। 80% कार्य सकिएको दाबी उनीहरूको छ। प्रदेश सरकार र कर्णाली खेलकुद विकास परिषदले पूर्वाधार निर्माण, खेलाडीहरूको क्षमता अभिवृद्धि र बजेटको सुनिश्चितता लगायतका तयारी गरिरहँदा खेलाडीहरूमा पनि छुट्टै उत्साह छाएको छ। 10,000 दर्शक क्षमताको रङ्गशाला, 3D animation, दर्शक प्याराफिटमा कुर्सी जडान सम्पन्न भएको छ। रङ्गशालामा अब फिनिसिङ र छाना निर्माणको कार्य मात्र बाँकी छ। 10औं खेलकुद प्रतियोगिताका लागि हुम्लामा हक्की खेल मैदान, कालीकोटमा कबड हल, चौरहजारीमा क्रिकेट मैदान निर्माण, सुर्खेतको चिसापानी खेल मैदान सहित अन्य जिल्लामा रहेको खेल पूर्वाधारको स्तर उन्नति थालिएको छ। यो सँगै अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार पौडी पोखरी र कबड हल, भलिबल, ह्यान्डबल जस्ता अधिकांश संरचना निर्माण कार्यहरू सम्पन्न हुने अन्तिम चरणमा पुगेको छ। तर सुविधा सम्पन्न पूर्वाधार निर्माणका लागि पर्याप्त बजेट नहुँदा चुनौती पनि उत्तिकै रहेको छ।
तर कर्णालीले आफ्नो सामर्थ्यका आधारमा कर्णालीले 10औं राष्ट्रिय खेलकुद आयोजक सहआयोजकको रूपमा आयोजना गर्न सक्छ। पूर्वाधारका अभावले कारणले मात्रै 10औं राष्ट्रिय खेलकुद समयमा नहुने भन्ने रहँदैन। गौरवको आयोजना अन्तर्गत घोषणा गरेर नै ठुलो रङ्गशाला निर्माण कार्य अगाडि बढाइरहेको छ। यो तोकिएको समयभित्रै सम्पन्न हुने गरी प्रगति अगाडि बढेको छ। त्यसै गरी अन्य खेलकुदका पूर्वाधारहरू पनि जिल्ला जिल्लामा पूर्वाधार निर्माण गर्ने कुरा, केही मर्मत गर्ने कुरा, यसको पनि यही वर्षमा बजेट व्यवस्थापन भएको छ। निर्माण कार्य अगाडि बढिसकेका छन्। यो आर्थिक वर्षभित्रै हामीले करिब करिब यसको 70-80% निर्माण गर्नुपर्ने कुराहरू जो छ यसको काम सकिहाल्छौँ।
चालु आर्थिक वर्षमा खेल पूर्वाधारका लागि कर्णाली प्रदेश सरकारले करिब 1 अर्ब बढी रकम छुट्याएको छ। खेलकुद प्रतियोगिताका लागि आवश्यक बजेट अभाव हुने स्थिति सिर्जना भए संघीय सरकारसँग समन्वय गरेर चालु आर्थिक वर्षमै पूर्वाधार निर्माण कार्य सम्पन्न गरिसक्ने गरी प्रदेश सरकारले कामलाई अघि बढाएको छ।
सबभन्दा पहिलो चरणमा यो कर्णाली प्रदेशको एउटा गौरवको योजना रङ्गशाला नै निर्माण हुँदैछ र तिनी अझै बनाउनु पर्ने खेल मैदानहरू हामी तयार गर्ने पक्षमा छौँ र यो 81 मङ्सिरमा देखि बाहिर नजाने गरेर हामी तयारीमा अवस्थामा असारसम्म हामीले कति तयार गर्न सक्छौँ, यो वर्ष नै तयार गर्ने गरी हामी खेल मैदानहरू तयार गर्दछौँ।
सुर्खेतमा निर्माणाधीन रङ्गशालामा 21 देखि 22 वटासम्म खेल खेलाउन सकिने र यसबाहेकका खेलहरू अन्य जिल्लाहरूमा सञ्चालन गर्नका लागि पूर्वाधारको निर्माणको प्रक्रिया समेत अघि बढाइएको छ। पूर्वाधार निर्माणसँगै दशौं राष्ट्रिय खेलकुदमा कर्णाली प्रदेशको प्रदर्शन पनि कर्णालीलाई चुनौतीको रूपमा रहेको छ।
हामीसँग एक त कोचहरू कम भएको, सबभन्दा कोचहरू कम भएको प्रदेश नै कर्णाली प्रदेश हो। त्यो अब हामी जम्मा 6वटा खेलको मात्रै राष्ट्रिय खेलकुद परिषदबाट नियुक्त भएका प्रशिक्षकहरू छन्, सबै भोलिन्टियर प्रशिक्षकहरूले चाहिँ सञ्चालन गरेका छन् यहाँ। त्यसले गर्दाखेरि अब यो प्रशिक्षण र प्रतियोगितामा चाहिँ प्रदेश खेलकुद परिषद एउटा कार्यविधि बनाएर एकदम द्रुत गतिमा चाहिँ अगाडि बढ्नुपर्ने हो। यो चाहिँ अलिकति बढेको छन्। यसले गर्दा खेलाडीहरूमा चाहिँ अलिकति चाहिँ हामी चाहिँ निर्धारित समय गेम भए तापनि हामी त्यस्तो दोहोरो अङ्कमा पदक प्राप्त गर्ने भन्ने कुरो जुन किसिमको चाहिँ उद्घोष गर्नुभएको छ सदस्य सचिवज्यूले, प्रदेश खेलकुद परिषदले, त्यो टार्गेट पुग्दैन कि भन्ने चाहिँ अलिक डर चाहिँ छ हामीलाई।
कर्णाली प्रदेशमा पहिलो पटक हुन लागेको राष्ट्रिय खेलकुद प्रतियोगितालाई प्रदेश सरकार र कर्णालीवासीले गौरव र प्रतिष्ठाको विषय बनाएको छ। भौतिक पूर्वाधारसँगै यातायात, होटल लगायतको विकास पनि उत्तिकै जरुरी रहेको छ। यही गतिमा पूर्वाधार विकासको काम अगाडि बढेको खण्डमा 2081 सालको मङ्सिरमा नै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न हुने सम्भावना उच्च रहेको छ। क्यामेरामा खगेन्द्र साईको साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सरल न्याय प्रदान गर्ने उद्देश्यका साथ श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाईको कार्य सुरुवात गरेको बताएका छन्। आज उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौडामा श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाई शुभारम्भ कार्यक्रममा उनले सबैको सर्वसुलभ तरिकाले न्याय दिनका लागि यो तरिका अपनाएको जानकारी दिँदै यसले कानुन, व्यवसाय, अदालत र मुद्दाका पक्ष गरी तिनै पक्षलाई प्रविधि मार्फत सहयोग गर्ने बताए। यस्तै उनले यस प्रविधि मार्फत कानुनको दायरामा बसेर काम हुने अदालत आउन नपर्ने, समयको बचतको साथै काम पनि सहज हुने बताए।
पहुँच सहज हुनुको लागि अब त्यही आफ्नै आफ्नै घरबाट पनि गर्न सकिन्छ र पाउन सकिन्छ भन्ने खालको एउटा उदाहरणीय काम भएको छ। यो एउटा न्यायमा पहुँचको लागि महत्त्वपूर्ण कार्य शुभारम्भ हामीले गरेका छौँ। योभन्दा अघि हामीले दुई ठाउँमा गरेका थियौँ, एउटा दिपायल उच्च अदालतमा, एउटा इलाम इजलासमा गरेका थियौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने प्रधानमन्त्री दाहालको कथन। माग्नेको रूपमा नभई अधिकारका रूपमा नेपालले आफ्ना एजेन्डा राख्ने।
पाँचथरको चिवाभञ्ज्याङमा 19 दिनपछि टुंगिने एमालेको समृद्धि यात्रा बैतडीको झुलाघाटबाट सुरु। नेपाली जनता फेरि पनि रैतीको दर्जा पाउने पक्षमा नरहेको एमाले अध्यक्ष ओलीको जिकिर।
रुसी सेनामा पुगेका नेपाली युवाहरुको बारेमा छानबिन गर्न सरकारले बनायो 3 सदस्यीय समिति। श्रम मन्त्रालयका उपसचिवको अध्यक्षतामा गठित समितिले 15 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्ने।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको बिना शर्त रिहाइका लागि अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने संसदीय समितिको निर्णय। नेपाल जहिले पनि शान्तिको वकालत गर्ने राष्ट्र भएको जिकिर।
र इजरायल र हमासबीच अस्थायी युद्धविराम थप एक दिन लम्बियो। बन्धकहरूलाई रिहा गर्ने प्रक्रिया जारी राख्न मध्यस्थकर्ताहरूको प्रयासलाई ध्यानमा राख्दै युद्धविराम लम्ब्याउने सहमति।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.